दिनेशजी।
जय शम्भु, जय शम्भु। के छ हजुर, आराम हुनुहुन्छ?
म आराम छु, तपाईँ पनि आराम हुनुहोस् भनेर कामना गर्न चाहन्छु भगवान भोलेनाथ।
ठिकै छ गुरु, ठिकै छ। अलिकति भिडभाडमा थियो, तैपनि देखिहालेँ, जोइन गर्न मन लाग्यो।
ठिक छ, कहिलेकाहीँ त्यसो बेला त बोल्नु
के छ यो GLBSL को के होला, एकचोटि यसो सुन्न पाए हुन्थ्यो गुरुको भनेर हो।
मैले स्टकको बारेमा नभन्नु, स्टकको तपाईँको स्टक बढेर जाओस् शुभकामना छ, त्योभन्दा बाहेक स्टकको बारेमा
नेप्सेको इन्डेक्सको भन्नु त मिल्ला नि। के छ भोलिदेखिबाट बुटुङ हो?
नेप्से चाहिँ मलाई लाग्छ अब आउने हप्तामा अहिले यो हप्ताभन्दा माथि नै क्लोज हुन्छ होला जस्तो लागिरहेको छ, बढ्छ होला।
400-500 अङ्क जति चाहिँ होला कि जस्तो लाग्छ।
होइन, एकै हप्तामा 400-500 अङ्क त हुँदैन। अहिले हाम्रो मार्केट कतिमा छ भने तपाईँले 2800 भन्दा माथि 3000तिरसम्मको आसपास टार्गेट राख्नुभयो भने ठिक हुन्छ है।
2900देखि 3000को राख्न खोजेको हो।
हो, 2800 भन्दा माथि त्यही 3000को आसपास हो त्यो।
2780लाई कति 12 अर्बले कट्ला?
लगभग 12 अर्ब आयो भने त पर्छ।
पाइन्छ है। अनि गुरु लाइभ आउनु छोड्नुभयो त अनि किन हो?
होइन, म कहिलेकाहीँ मात्र आइरहेको छु। म अझ अलिकति पढ्न लागेको छु कि, त्यो भएर संस्कृत पढ्न लागेको छु। अनि पढ्नु पनि पऱ्यो, मार्केट दिउँसो टाइममा ट्रेड गर्नु पऱ्यो, त्यो भएर अलिक टाइम पनि कम छ।
ए, टाइम पनि कम भएरै हो।
हजुर, पढ्नतिर पनि ध्यान दिइरहेको छ अझ अलिअलि, त्यो भएर। हुन्छ, धन्यवाद। फेरि पछि फाइनेन्स किन्ने ठाउँमा आएको छ, ठिक कुरा हो।
जस।
फाइनेन्स घटेर लोमा आएको छ। तपाईँले अब किन्दाखेरि जस्तो पाए त्यस्तो फाइनेन्स होइन, अस्ति अब जुनको कारोबार रोकिने हल्ला छ, जुनको चाहिँ मर्जर हुने हल्ला छ, त्यस्तो टाइप होला। ठिकठाक टाइपको राम्रो खाले फाइनेन्स पनि राम्रो करेक्सन आइसकेको छ। इन्डेक्स हेर्दा बाई गर्ने ठाउँको नजिकै छ। सर्ट टर्म ट्रेडरको लागि भनेको अहिले ओभर प्राइसै भए पनि यो प्राइसमा किनेर अस्तिको प्राइसमा मार्केट बढेर जाँदा त केही प्रफिट फाइनेन्समा हुने चान्सेस छ। फाइनेन्स बाइङ एरियामा छ, त्यो हिसाबले कुरा गर्न सक्नुहुन्छ।
नमस्कार, जय शम्भु गुरु।
जय शम्भु, बम बम भोले।
यो कमर्सियल ब्याङ्कले धेरै नै चाहिँ नि लोमै बसिरहेछ, उठ्नै सकिरहेको छैन, के भइरहेछ गुरु?
अब कमर्सियल ब्याङ्कको मैले अघि पनि कुरा गरेको थिएँ होइन, तपाईँको अन्तिम कारोबारको दिनमा चाहिँ यसले 200 डेको एमएमा टच गरेर ग्रिन क्यान्डल बनाउन खोजेको छ होइन। अब मानौँ मार्केट पोजिटिभै हुने हो भने 200 डे एमए भन्दा तल जाँदैन होला। करेक्सन लगभग हुनुपर्ने जति भइ नै सकेको छ। आगामी हप्तादेखि कमर्सियल ब्याङ्कमा मोमेन्टमहरू आउँछ भन्ने चाहिँ मैले अनुमान गरेको छु। अब लोमै प्राइसमा आइसक्यो, तपाईँको 10, 15, 20को इपिएस भएको सस्ता कमर्सियल ब्याङ्क पनि तपाईँलाई 200, 220, 250मा पाउनु भनेको त लो प्राइसै हो होइन। त्यो हिसाबले अब एकदमै बुल धेरै नबढेर गए पनि अहिलेको प्राइसबाट 30-40%, 20-30%को रिटर्नहरू चाहिँ कमर्सियल ब्याङ्कमा मलाई चाँडै आउँछ जस्तो लाग्छ।
हजुर हजुर।
त्यो हिसाबले आगामी दिनहरूमा राम्रै होला कमर्सियल ब्याङ्क, किनभने करेक्सन तपाईँको एबिसी करेक्सन जुन जुन हिसाबले मापन गर्दा पनि लगभग करेक्सन कम्प्लिट हुने ठाउँमा पुगिसकेको छ। अब आगामी हप्तादेखि यसमा पोजिटिभिटी हुन्छ होला जस्तो लाग्छ।
यो दुर्गा प्रसाईले 11वटा ब्याङ्क डुब्छ भनेर मिडियाबाजी खुब गरिरहेछ, यसको प्रभाव कतिको पर्ने देखिन्छ?
सुन्नु, म तपाईँलाई एउटा अब त्यसको प्रभाव अलिअलि मान्छेले पैसाहरू निकाल्छन्, त्यो अलिअलि प्रभाव पर्छ, प्रभाव नपर्ने भन्ने होइन। 11वटा ब्याङ्क डुब्नु भनेको तपाईँले बुझ्नु होला 11वटा ब्याङ्कमा कतिजना मान्छेको डिपोजिट हुन्छ। 11वटा ब्याङ्क डुब्नु भनेको लगभग तपाईँको 30-40 लाख मान्छेको पैसा डुब्नु हो नि, होइन?
हजुर हजुर।
अब 30-40 लाख मान्छेको पैसा डुब्नु भनेको तपाईँलाई एउटा सहकारीहरू डुब्दा त यस्तो मन हो, 30-40 लाख मान्छेको पैसा डुब्नु भनेको त पैसाको कामै छैन, ध्वस्त भइहाल्छ। त्यसपछि त नेपाली पैसा चल्दै चल्दैन, त्यस्तो स्थिति आउने हो भने बुझ्नुभयो नि। जोसँग पैसा बाँकी रहन्छ त्यो पनि काम छैन, किन नेपाली पैसाले केही पनि किन्दैन।
हजुर हजुर।
अनि त्यो भएपछि त अब त्यो हुने स्थिति छैन। अब उसको आफ्नो कुराहरू छ, आफ्नो पोइन्टहरू छ। अब उसले पहिलेदेखि त्यस्तै टाइपले कुरा गरेर हिट भइरहेछ र उसले चाहिँ लोजिक भए पनि नभए पनि उसलाई चाहिँ त्यही कुरा गर्यो भने उसले मान्छेले सुन्छन् क्या। उसले राम्रो कुरा गर्यो भने उसको कुरा मान्छेले सुन्न त्यत्रो मिडिया उसको पछि किन जान्छ?
हजुर।
जस्तै नर्मली मैले ठिकठाक कुरो गरिरहेको हुन्छु नि त होइन, लोजिकल कुरो, मान्छेले समाजमा आउने कुरो। अब मैले यसरी ठिक कुरो गरेँ भने मेरो पछि त दुर्गा प्रसाईको जस्तो सबै मिडिया आउँदैन नि त।
हजुर।
मैले पनि भोलि त्यसरी बोल्न लागौँ त ल, मेरो पछि पनि 4-5वटा मिडिया आउँछ क्या, 10-12 मिडिया आउँदैन
आइहाल्छ।
हो। अनि उसलाई चाहिँ त्यो मिडिया चाहिएको छ, हाइप चाहिएको छ, चर्चा चाहिएको छ। अब त्यो कारणले गर्दा उसले कतिपय कुराहरू त ठिक पनि बोलिरहेको हुन्छ, तर ज्यादातर कुराहरू अब उसले बोलेको कुनै कुनै कुरा ठिक छ भने त्यो पनि पत्याउन सक्दैन, किनभने ज्यादातर कुरा जे मन लाग्यो त्यही होइन? त्यस्तो बोलेर त हुँदैन, रियलिस्टिक कुरा हुनुपर्छ। अब मानौँ ब्याङ्कलाई नियमन गर्नुपर्छ, कोही कोही मान्छेले ब्याङ्किङ प्रणालीको, ब्याङ्किङ च्यानलको मिसयुज गरिरहेछन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ, त्यो कुराहरू ठिक हो। तर त्यसरी होइन, अब जे पनि भएको छ। अब एउटा चाहिँ के हुन्छ भने जो मान्छे विपक्षी हो, जो चाहिँ सत्तामा, सरकारमा अथवा त्यो ठाउँमा छैन, अब त्यो मान्छेहरू चाहिँ त्यस्तो क्राइसिस भयो भने नि, एउटा कुरो त्यो क्राइसिस भयो भने त्यो जो मान्छे विपक्षीमा छन् उनीहरूलाई फाइदा हुन्छ। जस्तै मानौँ अहिले क्राइसिस भयो भने यो सरकारमा रहने पार्टीभन्दा सरकार बाहिर रहेको मान्छेहरूको पक्षमा चाहिँ मान्छे जान्छ, यसले भनेको कुरो ठिक रहेछ होइन, यो सरकारले केही गर्छ, यिनीहरूले केही गर्न सकेनन्। त्यो भएर पनि विपक्षीमा भएको मान्छेले चाहिँ ज्यादा नेगेटिभ बोल्ने उनीहरूको आदत हुन्छ। मानौ भोलि देशको स्थिति खराबै भयो भने त मान्छे काङ्ग्रेस एमालेको पछि जाएन नि त, दुर्गा प्रसाईको अथवा अरू त्यस्तै टाइपको मान्छेको पछि हो, अब यिनीहरूले गर्छ, यसले गर्छ, यसलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने टाइपको होला नि त, उसको पनि पोलिटिक्समा आउने सोच होला। त्यो हिसाबले अब त्यो उसको कुरा नगरौँ, उसको कुरामा लोजिक छैन, उसँग जति जुन जुन कुराहरू गरिरहेछ त्यतिमा उसको रिसर्च पुगेको छैन, त्यति बोल्न सक्ने उसको ज्ञानले पनि दिँदैन, उसको एजुकेसनले पनि दिँदैन। अब एजुकेसन कति भने तपाईँहरूलाई थाहा छैन, ऊ आफैले भनिरहेको छ होइन। भनेपछि उसको जुन एजुकेसनले दिँदैन, जसको उसको ज्ञान छैन, उसको लोजिकले काम गर्दैन, त्यस्तो कुरा बोलेर अब त्यसमा हामीले विश्लेषण गरेर कुरा गरेर केही फाइदा छैन। हामीले पनि नेगेटिभिटी फैलाउने काम मात्र गर्छौँ, त्यसको बारेमा धेरै कुरा गऱ्यो भने त्यो भएर त्यतातिर धेरै कुरा नगरौँ।
अनि यो धर्म राजनीतिसँग जोडिएको अहिले चन्द्र ढकालको चाहिँ नि त्यो कालिन्चोक केबल कारको खुब चर्चा भइरहेछ, त्यतातिर के प्रभाव पर्ने देखिन्छ?
कालिन्चोक होइन, पाथीभरा हो होइन।
ए पाथीभरा।
एउटा कुरो चाहिँ के हो भने कुनै पनि ठाउँमा केबल कार बनाउँदैछ, एउटा कम्पनीले बनाउँदैछ भने त्यो ठाउँको मान्छेलाई लहटेर चाहिँ केबल कार बनाउन मिल्दैन। त्यो ठाउँ केबल कार बनाउनुपर्छ, मलाई केबल कार नबनाउनु पर्छ भन्ने पक्षको मान्छे म होइन, तर त्यो ठाउँको मान्छेलाई लहटेर गोली हानेर बनाउँछु भन्यो भने चाहिँ सही हुँदैन। त्यहाँको मान्छेलाई सम्झौतामा ल्याएर सहमत गराएर यहाँ ठाउँमा केबल कार भने तिमीहरूलाई राम्रो हुन्छ भने कन्भिन्स गराएर बनाउन सकिन्छ भने सकिन्छ, होइन भने अर्को ठाउँमा बनाए भयो त, ती बनाउनु पर्छ भन्ने के छ होइन?
त्यही त, फेरि चन्द्र ढकाल जोडिएको विषय र अनि ग्लोबल आइएमई ब्याङ्क जोडिएको भएको हुनाले अब ब्याङ्किङ सेक्टरमा फेरि प्रभाव पर्ने हो कि भनेर।
त्यहाँको मान्छेलाई लहट्नु अनि केबल कार बनाउँछु भन्यो भने चाहिँ त्यो नियत ठिक होइन। होइन, अब मानौँ न ब्याङ्किङ सेक्टरमा अब नेगेटिभिटी त जसले पनि गरिरहेकै छन्। मैले भने नि अब कोही कोही मान्छेलाई त्यस्तो हुँदा फाइदा हुन्छ के, बुझ्नु भएन? कोही कोही मान्छेलाई ब्याङ्क डुब्यो भने फाइदा उठाउने मान्छे पनि छन्, अनि कोही कोही मान्छेलाई देश चाहिँ कङ्गाल भयो भने पनि फाइदा हुने खाले उठाउने खाले मान्छे पनि छन्।
हजुर।
अनि उनीहरूले चाहिँ त्यो होस् भन्ने आएको हुन्छ। अब हामीले तिनीहरूको पछि लागेर हामीलाई त देश डुब्यो भने, ब्याङ्क डुब्यो भने हामीलाई त फाइदा छैन, हामी त त्यस्तो होइन, हामी त सही तरिकाले पैसा कमाउनु बसेको मान्छे। त्यही भएर हामी चाहिँ अफवाहको पछाडि, नराम्रो कुराको पछाडि हामी चाहिँ लाग्नु हुँदैन है त।
हजुर। अनि यो हाई क्याप माइक्रो फाइनेन्सहरू पनि बढ्न सकिरहेको छैन, यसलाई अब के गर्दा बेटर होला?
होइन, माइक्रो फाइनेन्सहरू अब हाई क्याप स्टकहरू माइक्रो फाइनेन्स मात्र होइन, अरू सेक्टरको पनि बढ्न लागेको छैन। जब मार्केटमा 10 अरब 12 अरबभन्दा माथिको भोल्युम आउँछ त्यसपछि हाई क्याप स्टकहरू चल्ने हो, लो भोल्युममा चल्न गाह्रै हुन्छ। अघिल्लो हप्तादेखि भोल्युमहरू अलिअलि बढ्न थालेको छ। अब यो बढ्ने क्रम चाहिँ जारी रह्यो भने अर्को हप्तासम्म यसरी 10-12 अरबको भोल्युम कट्न जाने हो भने बढ्ला, हाई क्यापहरू पनि बढ्छ होला लाग्छ मलाई चाहिँ है।
त्यही त, कमर्सियल ब्याङ्क र चाहिँ माइक्रो फाइनेन्समा चाहिँ अलि बढी होल्ड छ, त्यसले अलिक गाह्रो बनाइरहेको छ, त्यही भएर।
होइन, तपाईँले होल्ड गर्नु भएको छ, इन्भेस्ट गर्नु भएको छ भने नाफा नहुन्जेलसम्म वेट गरेर बस्ने हो होइन। सकिन्छ भने एभरेजिङ गर्ने हो लो प्राइसमा, नभए नाफा नहुन्जेलसम्म वेट गरेर बस्ने हो है।
हस्, धन्यवाद गुरु।
हुन्छ, धन्यवाद।
जय शम्भु।
कोही कोही साथीहरूले राम्रो कमेन्ट गर्नु भएको छ, सपोर्ट गर्नु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। भगवान भोलेनाथको आशीर्वाद तपाईँहरूमा प्राप्त होस् भन्न चाहन्छु होइन। मैले मार्केटको बारेमा कुरा गरिसकेँ। कोही कोहीले दुर्गा प्रसाईको बारेमा हामीले धेरै कुरा नगरौँ होइन। युट्युबमा गएर सब्सक्राइब गर्नुहोला। मैले स्टक एनालाइसिस, नेप्से एनालाइसिसको भिडियोहरू राखेको हुन्छु। टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँले मेरो युट्युबको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको भिडियोहरू पनि छ। अनि अर्को कुरा भनेको हाम्रो jayshambhu.com पनि तपाईँहरूले स्टकको बारेमा, मार्केटको बारेमा होइन, इन्ट्री एक्जिट गर्ने पोइन्टहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ एज अ स्टक तोकेर नै यो इन्ट्री गर्ने पोइन्ट, यो एक्जिट गर्ने पोइन्ट, टार्गेट, स्टप लसहरू नै दिएको हुन्छ। jayshambhu.com जानु पर्यो। त्यसमा चाहिँ तपाईँले न्युज लेटर, नेप्से न्युज लेटर छ, jayshambhu.com गएर त्यो सब्सक्राइब गर्न सक्नुभयो अथवा हाम्रो ग्रुपमा पनि जोइन गर्न सक्नुभयो। यति भन्दै अब आजको बन्द गरौँ कि एक हप्तादेखि बढ्न लागेको दैनिक कारोबारको रकम जुन चाहिँ 4-5 अरबबाट 8-9 अरबसम्म पुगेको छ। अर्को भनेको गभर्नरको, यो गभर्नर चाहिँ पुँजी बजारले नरुचाएको गभर्नरलाई विदाई गरेर अर्को गभर्नर आउँदै हुनुहुन्छ। अब आउने गभर्नर भनेको कम्ती नै पुँजी बजार मैत्री गभर्नर आउने सम्भावना हुन्छ। त्यसले गर्दा पनि स्टक मार्केटमा केही पोजिटिभ इम्प्याक्टहरू पार्ला र टेक्निकल इन्डिकेटरहरूले पनि मार्केट अलिकति पोजिटिभ हुन सक्ने सङ्केतहरू गरेको छ। तपाईँहरू आरएसआई, एमएसिडी होइन, मुभिङ एभरेजहरू हेर्न सक्नुहुन्छ। 200 डे र 20 डेको एमए क्रस गरेको छ। आगामी हप्तामा बढ्यो भने 50 डे र 100 डे पनि क्रस गर्छ। त्यो भयो भने एउटा मार्केटमा पोजिटिभ र्याली आउने सम्भावना हुन्छ, जसको चाहिँ हामीले 3000 आसपाससम्म टार्गेट राख्न सक्छौँ। अनि त्यसपछि हाम्रो स्टकहरू, सेक्टरहरू हेरेर जुन पनि स्टक बढिसकेको छ, जुन सेक्टर धेरै बढिसकेको छ, त्योभन्दा बढ्न बाँकी अथवा अलिकति लोमा भएको स्टकमा गर्नुभयो भने रिस्क रिवार्ड रेसियो राम्रो हुन्छ। यति भन्दै अब हामीले आजको लाइभ चाहिँ बन्द गरौँ है। अर्को हप्ता अथवा कुनै टाइममा म फ्री भयो भने फेरि लाइभ आउन ट्राई गर्छु। त्यो बेलासम्म तपाईँहरूले मलाई युट्युब अथवा इन्स्टामा सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो ग्रुपमा जोइन गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला, अथवा फेसबुकमा पनि म्यासेज गर्न सक्नुभयो। आत्मको आशीर्वाद तपाईँहरू सबैमा प्राप्त होस्। तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। सबैलाई जय शम्भु, बम बम भोले भन्न चाहन्छु। शुभरात्रि है त।